So hello and नमस्ते everyone, hope you guys are fine. म पनि एकदम धेरै सन्चै छु होइन। अनिखेर धेरै दिनपछि चाहिँ म 4 हप्तापछिको बादमा चाहिँ होइन फेरि पनि भ्लग बनाइरहेको छु है। अनिखेर काठमाडौँबाट निस्किँदाखेरि चाहिँ अब भ्लग बनाउनु लागेको थिएँ, त्यो बेला चाहिँ अब बिर्सेछ होइन, फुत्त निस्किहालेँ। अनि बाटोमा भ्लग बनाउन अलिकति इन्ट्रो गर्न अलिकति लाज लागेको भएर इन्ट्रो चाहिँ यहाँबाट गरिरहेको छु है। तपाईँहरूले भ्लग हेर्नु होला। म चाहिँ अब घरमा आइसकेँ आज, आउँछ घर आएको भ्लग हेर्नु होला, काठमाडौँदेखि घर आएको भ्लग हेर्न सक्नुहुन्छ है। अब मेरो चाहिँ प्रायः जस्तो भ्लगै अब काठमाडौँबाट अब घर आएको, घरबाट काठमाडौँ गएको छ होइन, किनभने अब अन्त घुम्न जान पाएको छैन कामले गर्दाखेरि पनि है। अनि छुट्टी भयो भने पनि म सिधै घरमै आउँछु नि त, अनि त्यही भएर अन्त गएर भ्लग बनाउनु पाएको छैन। अब पछि पछि भएपछि भ्लगहरू अझ राम्रो राम्रो आउँछ है। त्यति भन्दै भ्लग कस्तो लाग्यो राम्रोसँग हेर्नु होला है त। अहिले चाहिँ पानी पर्न लागिसक्यो, मलाई छिटो छिटो जानुपर्ने हुन्छ, छाता पनि छैन। पानी पर्न लागिसक्यो गाइज। भ्लग चाहिँ मैले 4 हप्तापछि बनाउँदैछु है। दामी भित्र। माछा यार, माछा रहेछ नि त्यहाँ डेन्जर। ल दामी रहेछ। टाइम भएमा भित्र जान्थ्यो होइन, अब टाइमै छैन। दामी रहेछ, कस्तो धेरै माछा। डेन्जर डेन्जर रहेछ यार। यो पानी नि रहेछ, तर यो खाना हुने हो कि नहुने हो पानी यार। ल पानी पर्न लागिसक्यो, म गएँ। ओम नमः शिवाय, जय श्रीराम जय श्रीराम, रक्षा गर्नु प्रभु। एकैचोटि तपाईँहरूलाई गाडीमा गएर भेट्छु म। ल बसमा गएर भेट्छु भनेको। रानी पोखरी यस्तो दामी देखिरहेको छ नि पानी परेर, दामी मौसम भइरहेछ है अहिले। रानी पोखरी यार डेन्जर देखिरहेछ। त्यहाँ घन्टाघर चाहिँ बनाउनु लागेको रहेछ है। चरा हेर न यार, फिस्टे दामी भइरहेछ। यहाँ चाहिँ बिहान बिहान जगिङ गर्न पनि आउनु मिल्छ होइन। बिहान बिहान चाहिँ खोल्छ भित्र, तर हामी चाहिँ जाँदैनौँ किनभने हामीलाई ढिला भइसक्यो। अब हामी चाहिँ बसतर्फ लाग्छौँ, पानी परिरहेको छ, त्यही भएर मोबाइल धेरै निकाल्न मिल्दैन है। अब एकैचोटि बसमा गएर भेट्छौँ।
अलिकति लगाइदिउ न है, अनि गर्छ।
अहिले चाहिँ म गाडीमा छु। यो चाहिँ वीर हस्पिटल, यो पनि पुरानो वीर हस्पिटल है त। अब हिँड्छौँ हामी।
पनौती आइपुगेँ गाइज होइन। 2 घन्टापछि बस, 2.5 घन्टापछि बस लिएर आइज। हल्का फलफुलहरू किने यहाँनिर च्याट्ट। अब दिदीले ससेज ससेज भनिरहेको थियो, ससेज किन्नु पर्ने। कत्रो बाढी आइरहेको छ यार। एउटा मोबाइल खस्यो भने त गयो त हौ केटाहरू। ल, यो चाहिँ पनौती बजार हो होइन। पनौती बजार आइपुगेँ। अब यतापट्टि ससेज पाउँछ कि ससेज खोज्नुपर्छ है त। गइरहेछ बाढी। ल, ससेज खोज्छु अनि तपाईँहरूलाई भेट्छु है त। अहिले चाहिँ मैले ससेज पनि किनेर आइसकेँ होइन। ससेज पनि किनेँ, खाजा नि खाएँ। अनि यहाँ चाहिँ मैले घर आउँदाखेरि हामी दाइ र मैले जहिले पनि खाजा खाने ठाउँ चाहिँ यही हो होइन। त्यहाँ गएर समोसा तरकारी पनि खाएँ। यस्तो छ पनौतीको बजारको भ्यू छ है। अब गाडी कुर्नुपर्छ गाउँको लागि, गाउँ जानलाई गाडी कुर्नुपर्छ। दामी खोला ठुलो आएको छ। ल, अब एकछिन गाडी कुरौँ, घरको गाडी आउँछ घर जाने, अनि त्यसपछि जानुपर्छ। ओहो, यहाँ त खोलाले दह्रो हालेको छ, यो त जान्छ होला यार कुन दिन। त्यहाँ घर पनि यार भेटिसकेको छ, घरको घर पनि। ल, अब गाडी आएपछि भेट्छु। सो गाइज, अहिले चाहिँ म घर आइसकेँ है। भर्खरै आइपुगेँ बसबाट ओर्लिने बित्तिकै। आज अब त्यस्तो देखाउने कुरा त केही हुँदैन होइन। अब बसबाट सिधै आउने हो, बसबाट अब झर्ने बित्तिकै अब आइपुगिहालिन्छ घर होइन। अब यहीँ छ, रोडै यहीँ छ, आइपुगिहाल्छ। त्यस्तो देखाउने कुरा त केही छैन।
यो केराको बोक्रो कहाँ हाल्ने होला?
आउने बित्तिकै अब हान्न थालिसकेँ। त्यही हो, अब के के हुन्छ पछि अब अर्को भ्लगमा बनाउन। अहिले मैले चाहिँ भ्लग बनाएको कति लगभग 4 हप्तापछि बनाएँ होइन, किनभने अब जाने ठाउँ अब कतै थिएन नि त। अनि काम खोज्न नि गइरहेको थिएँ, काममा नि गइरहेको थिएँ, पनि ट्रायलहरूमा गइरहेको थिएँ।
तरकारी बनाएको नि हेरौँ।
पर्दैन क्या छैन, म तरकारी बनाएको नि देखाऊ भनिरहेको छन्। अनि के अरे ट्रायलहरूमा गइरहेको थिएँ कामहरूको, अनि त्यही भएर देखाउने टाइम केही थिएन, त्यही भएर 4 हप्तासम्म चाहिँ भ्लग बनाएको थिइनँ। अनि आज घर आउने भएर चाहिँ यसो भ्लग बनाइदियो भनेको, फेरि निस्किने बेलामा ठ्याक्कै इन्ट्रो बनाउनै बिर्सिरहेको थिएँ, भएर अब इन्ट्रो पनि अहिले यहीँ घरबाटै बनाउँछु भन्दै अब के भन्छ भने अब आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्नु पर्ला होइन।
सबैजनाले भ्लग हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त। आज बढी जस्तो चाहिँ सिनेमेटिक्सहरू छ है। ल, कस्तो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.